नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाली क्रिकेटको लागि निकै नै गुड न्युज रहेको छ। अन्तत लामो समयको अन्तरालपछि नेपाली क्रिकेट फ्यान्सहरूको, आदिल आलम अन्सारीको फ्यान्सहरूको लागि खुसीको खबर पनि रहेको छ। आदिल आलम अन्सारीलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गरेको छ। अब नेपाली क्रिकेट टिममा उनी कसरी आउँदैछन् त, अब कसरी उनी नेपाली क्रिकेट टिममा फेरि इन्ट्री गर्नेछन् र धमाकेदार हेलिकप्टर सर्ट्सहरू, उनको शानदार सर्ट्सहरू हामीले देख्न पाउनेछौँ त भन्ने विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यस्तै गरी अर्को एउटा गुड न्युज रहेको छ, नेपालको T20 र ODI वरीयतामा के कस्तो प्रभाव परेको छ, नेपाल क्रिकेट टिम खस्किएको छ अथवा यथावत रहेको छ, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आदिल आलम अन्सारीको लागि चाहिँ छिटै नै कमब्याक गर्नको लागि बेस्ट अफ लक र शुभकामना दिन पनि नबिर्सिनु होला दर्शकवृन्द। र आदिल आलम अन्सारीको बारेमा तपाईँलाई के भन्नु छ र नेपाली राष्ट्रिय टिममा उनी आउनुपर्छ या पर्दैन, त्यो बारेमा पनि कमेन्टमा लेख्नुहोला। आदिल आलम अन्सारीले पनि नेपाली टिममा खेल्ने बारे स्पष्टीकरण दिएका छन्, यो बारेमा पनि मैले भिडियोमा पुरै चर्चा गर्नेछु। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला त नेपालको T20 र एक दिवसीय वरीयतामा के कस्तो अवस्था रहेको छ, कुन कन्डिसनमा रहेको छ, कुन पोजिसनमा नेपाल क्रिकेट टिम रहेको छ, यो बारेमा हामी भिडियोमा चर्चा गरिहालौं। नेपाली राष्ट्रिय क्रिकेट टोलीको T20 र एक दिवसीय अन्तर्राष्ट्रिय वरीयता यथावत रहेको छ। दर्शक महानुभावहरू, अहिले पछिल्लो समयमा पछिल्लो वरीयता अनुसार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आइतबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल दुवै फर्म्याटमा 18औं स्थानमा नै यथावत रहेको बताइएको छ। नेपालले T20मा 165 तथा एक दिवसीयमा 28 रेटिङ पोइन्ट प्राप्त गर्न सफल भएको छ। T20 वरीयताको शीर्ष स्थानमा भने भारत रहेको छ। त्यस्तै गरी अस्ट्रेलिया, इङ्ल्यान्ड र वेस्ट इन्डिज, दक्षिण अफ्रिका, श्रीलंका, पाकिस्तान, बंगलादेश र अफगानिस्तान दोस्रोदेखि 10औं स्थानसम्म कायम रहेका छन्। एसोसिएट राष्ट्र स्कटल्यान्ड 13, नेदरल्यान्ड 14, UAE 15, Namibia 16 र अमेरिका 17औं स्थानमा रहेका छन्। T20 वरीयतामा नेपालभन्दा अगाडि यी राष्ट्रहरू रहेका छन्। पछिल्लो समयमा नेपाल एसोसिएट राष्ट्रमा पनि निकै नै पछाडि परेको छ। यता भारत भने एक दिवसीय वरीयताको पनि शीर्ष स्थानमा छ। यसैगरी न्युजिल्यान्ड, अस्ट्रेलिया, श्रीलंका, पाकिस्तान, दक्षिण अफ्रिका, अफगानिस्तान, इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश दोस्रोदेखि 10औं स्थानसम्म कायम रहेका छन्। एक दिवसीय वरीयतामा भने नेपालभन्दा अगाडि रहेका एसोसिएट राष्ट्रहरूमा स्कटल्यान्ड 12, नेदरल्यान्ड्स 14, अमेरिका 15, ओमान 16 र क्यानाडा 17औं स्थानमा रहेका छन्। एक दिवसीय वरीयतामा पनि नेपालभन्दा केही कमजोर राष्ट्रहरू पनि नेपालभन्दा अगाडि वरीयतामा रहेका छन्। त्यस्तै गरी T20मा पनि नेपालभन्दा कैयौं कमजोर राष्ट्रहरू नेपालभन्दा अगाडि रहेका छन् वरीयतामा। त्यो कारणले गर्दा एक समय लाग्थ्यो कि नेपाल क्रिकेट टिम एसोसिएटकै नम्बर 1 टिम बनेको थियो, अगाडि आएको थियो र अहिले पछिल्लो समयमा नेपालको वरीयता निकै नै खस्किएको छ। T20मा पनि र ODI वरीयतामा पनि खस्किएको छ। दर्शक महानुभावहरू, 18-18 स्थानमा छ। अब यो वरीयतालाई सुधार गर्नुपर्ने पक्कै पनि छ नेपाली क्रिकेट टिमले। दर्शक महानुभावहरू, अब पछिल्लो समयमा स्टुअर्ट ल आइसकेका छन् अस्ट्रेलियन मुख्य प्रशिक्षक नेपाली क्रिकेट टिमको लागि र यी प्रशिक्षकले अब वरीयतामा सुधार गर्नुको साथै विभिन्न धेरै कामहरू, चुनौतीहरू यिनको सामु रहेको छ र यिनले त्यो काम गरेर देखाउनु पर्ने अवश्य पनि छ। एक समय नेपाली क्रिकेट टिम निकै नै अगाडि थियो, 13-14 नम्बरमा रहने गर्थ्यो र अहिले पछिल्लो समयमा लगातार नेपालको खराब प्रदर्शन, हरेक सिरिजमा फाइनलमा पराजित भएसँगै नेपालको वरीयता खस्किएको छ र 18औं स्थानमा पुगेको छ र यसलाई चाहिँ सुधार गर्नुपर्नेछ र T20 विश्वकपमा छनौट भएर देखाउनु पर्नेछ र अर्को ODI status जोगाउनु पर्ने एउटा ठूलो चुनौतीको रूपमा रहेको छ। यो भएको खण्डमा चाहिँ वरीयतामा पनि सुधार हुने पक्कै पनि देखिनेछ दर्शक महानुभावहरू। र पछिल्लो समयमा नेपाली क्रिकेट समर्थकहरूको लागि नेपाली समर्थकहरूले चाहेको विषय धेरैजनाले मलाई पनि सोधिरहनु भएको विषय थियो कि आदिल आलम अन्सारीको निलम्बन फुकुवा कहिले हुन्छ, क्लिन चिट कहिले पाउँछन्, आईसीसीले त दिइसकेको छ र क्यानले किन यति ढिला गरिरहेको छ भनेर धेरैजनाले सवालहरू उठाइरहनु भएको थियो। अन्तत आदिल आलम अन्सारीलाई प्रतिबन्ध फुकुवा गरेको छ नेपाल क्रिकेट संघ क्यानले। यो नेपाली क्रिकेट समर्थकहरूको लागि खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, अब नेपाली टिममा उनी कसरी आउनेछन्, नेपाली टिममा पर्नको लागि अब उनले कस्तो खालको प्रक्रियाहरू पूरा गर्नुपर्नेछ, यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराइहाल्छु। नेपाली अलराउन्डर मोहम्मद आदिल आलम अन्सारीको प्रतिबन्ध फुकुवा भएको छ। नेपाल क्रिकेट संघ कियानका प्रवक्ता छुम्बी लामाले सोमबार 28 महिनापछि आदिल माथिको प्रतिबन्ध फुकुवा भएको जानकारी गराएका छन्। यसैगरी उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा सहभागिता जनाउन पाउने पनि भएका छन्। यो खुसीको खबर रहेको छ। 2079 पुस 9 गतेदेखि 27 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सञ्चालन भएको नेपाल T20 cricket league प्रतियोगिताका दौरान स्पट फिक्सिङको आरोपमा उनलाई प्रतिबन्ध लगाइएको थियो। दर्शक महानुभावहरू, यो त तपाईँहरू सबैलाई थाहा छँदैछ होला। नेपाली राष्ट्रिय टोलीमा रहेका आदिलले जनकपुर रोयल्सबाट खेल्ने क्रममा लिगको 12औं खेलमा काठमाडौँ नाइट्स विरुद्ध वेस्ट हातमा नो बल फालेका थिए दर्शकवृन्द। त्यसपछि फ्री हिट रहेको अर्को बल अफ स्टम्प भन्दा धेरै बाहिर फालेपछि उनलाई अनुसन्धानको दायरामा ल्याइएको थियो। उनले खेलेको आफ्नो एकमात्र ओभरमा 15 रन दिएका थिए भने उनले लिगको कम्तीमा दुई खेलमा सोही प्रकारले खेलेको आरोप केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लगाएको पनि थियो। 17 वर्ष राष्ट्रिय टोलीबाट खेलेका महबुब आलमले पनि दुई नेपाली खेलाडीमाथि स्पट फिक्सिङ गर्न प्रस्ताव गरेको आरोप उनलाई पनि लागेको थियो। सीआईबीले यसको बारेमा जनाएको थियो। नेपाल टी20 लिग सकिएको 2 सातापछि महबुबलाई विराटनगर र आदिललाई राजविराजमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको पनि थियो। नेपाल टी20 लिगमा नवीन काठमाडौँ किङ्सका मालिक थिए भने नेपाल टी20 लिगका लागि नेपाल क्रिकेट संघ क्यानको commercial and strategic partner 73 स्पोर्ट्सका संस्थापक जतिन आहुलवालिया र प्रमुख कार्यकारी अधिकृत अभिषेक सकलानीले क्यानलाई कुनै पनि जानकारी नदिई प्रतियोगिताको बीचबाटै भारत फरार भएका थिए। यी दुवैजना फरार भएपछि नै फिक्सिङको कुरा बाहिर आएको थियो। आदिलले फिक्सिङको प्रस्ताव आएको स्वीकार गरे पनि पैसा भने नलिएको बताएका थिए। यद्यपि काठमाडौँ जिल्ला अदालतले चैत्र 13 गते न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासबाट अभियोग दावी नपुग्ने भन्दै फैसला गरेको थियो। दर्शकवृन्द, यो सँगै यी दुई सहित नितेश गुप्ता, नवीन कडेल र रवि माझीलाई पनि सफाई दिएको थियो भने नितेश, महबुब र आदिल आलम अन्सारीलाई सीआईबीले पक्राउ गरेको थियो। उनीहरू अदालतबाट धरौटीमा छुटेका थिए भने नवीन र रवि फरार भएका थिए। तर आदिलमाथि भने प्रतिबन्ध कायम रहेको थियो। कुनै पनि प्रतियोगितामा सहभागिता जनाउन नपाउने भएपछि उनी भारतको बिहारमा टेनिस क्रिकेट खेलिरहेका थिए। यद्यपि उनीमाथि उक्त प्रतिबन्ध आइतबारदेखि नै फुकुवा भएको क्यानका प्रवक्ता सुम्बी लामाले बताएका छन्। दर्शकवृन्द, आदिल आलम अन्सारीको निलम्बन फुकुवा त नेपाल क्रिकेट संघ क्यानले गरिदिएको छ। अब यसको मतलब यो हो कि उनी नेपालको घरेलु क्रिकेटमा फर्किने भएका छन्। नेपालको घरेलु क्रिकेटमा फर्किनु भनेको उनी नेपाली राष्ट्रिय टिममा आउनको लागि तयारी गर्नु हो। दर्शक महानुभावहरू, अब के छ भन्दा प्रोसेस उनले अब नेपालको कुनै पनि घरेलु प्रतियोगिताहरू खेल्न पाउनेछन्। नेपालको पीएम कप भयो, नेपाल प्रिमियर लिग भयो र अन्य विभिन्न लिगहरू पनि नेपालमा जति पनि लिगहरू हुनेछन् ती लिगहरूमा उनले सहभागिता जनाउन पाउनेछन्। त्यहाँ सहभागिता जनाए बापत, त्यहाँ उत्कृष्ट प्रदर्शन गरे बापत मात्रै उनलाई चाहिँ सेलेक्टर कमिटी र नेपाल क्रिकेट संघ क्यानले नेपालको राष्ट्रिय टिममा फर्किने एउटा कमब्याक गर्ने बाटो आधार तय हुनेछ। त्यहाँ उनले उत्कृष्ट प्रदर्शन गरेर देखाए भने नेपाली राष्ट्रिय टिममा फेरि पनि उनी कमब्याक गर्नेछन्। एउटा यही बाटो अब उनको लागि खुलेको छ। प्रतिबन्ध नेपाल क्रिकेट संघ क्यानले फुकुवा गरिदिएको छ घरेलु लिग र अन्तर्राष्ट्रिय लिग, राष्ट्रिय लिग खेल्नको लागि र अब नेपाली टिममा आउनको लागि उनले घरेलु लिगमा उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। घरेलु लिगमा प्रदर्शन गरेको खण्डमा उनले नेपाली राष्ट्रिय टिममा फेरि पनि कमब्याक गर्नेछन् र नेपाली राष्ट्रिय टिमबाट फेरि पनि खेल्नेछन् र फेरि पनि दर्शकहरूले चाहेको हेलिकप्टर सर्ट्स र उनले रोमाञ्चक तरिकाले हानेका सर्ट्सहरू फेरि पनि एकपटक हेर्न पाउनेछन् र इन्जोय गर्न पाउने भएका छन्। आदिल आलम अन्सारीलाई गुड लक भन्न हामी चाहन्छौँ र उत्कृष्ट प्रदर्शन गर्नेछन्। अब आफ्नो देशको लागि खेल्नेछन्, आफ्नो देशको लागि पसिना बगाउनेछन् र उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो देशलाई जिताउनको लागि खेल्नेछन्। आदिल आलम अन्सारीको कमब्याक भएसँगै नेपाली राष्ट्रिय टिम अझै थप बलियो बन्नेछ भन्ने जस्तो मलाई लाग्छ, किनकि दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलशन कुमार झा, आदिल आलम अन्सारी जस्ता धाकड अलराउन्डर अब नेपाली राष्ट्रिय टिममा हुनेछन्। मलाई आशा छ कि आदिल आलम अन्सारी फर्किएपछि नेपालको राष्ट्रिय टिम अझै थप बलियो हुनेछ भन्ने आशा छ। तर त्योभन्दा पहिला नेपाल क्रिकेट टिममा आउनको लागि आदिल आलम अन्सारीले पनि आफूले मेहनत गर्नुपर्ने हुन्छ। नेपालको घरेलु क्रिकेटमा दमदार प्रदर्शन गर्नुपर्ने हुन्छ, तब मात्रै नेपाली राष्ट्रिय टिममा उनले मौका पाउन सक्नेछन्। तपाईँले के भन्नुहुन्छ यस विषयमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। के आदिल आलम अन्सारीलाई नेपाली राष्ट्रिय टिममा ल्याउनु उचित छ, त्यो बारेमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल।